सो हे गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अनि अब हिजो मैले भनेको थिएँ तपाईँहरूलाई कि म बङ्गुरको कान लिएर आउँछु भनेर। सो मैले यहाँ देख्न सक्नुहुन्छ, कान ल्याएर यसलाई मजाले पखालेर होइन राखिसकेको छु। अब यसलाई चाहिँ उमाल्नु पर्ने हुन्छ होइन, त्यही भएर म चाहिँ अब उमाल्न गइरहेको छु। म चाहिँ ताप्केमै उमालिदिन्छु होइन, किनकि अब अरू भाँडै छैन केही उमाल्ने। अनि अघि चाहिँ म र मेरो भाइ सट्ट गएर कलङ्कीबाट लिएर आएको हो यो चाहिँ होइन। हाम्रो काकाले चाहिँ हिजो 100 रुपियाँमा दुईवटा पाउँछ बङ्गुरको कान भनेर भन्नुभएको थियो, तर जाँदाखेरि त होइन रहेछ कुरै, 350 रुपियाँ किलो रहेछ कान। अनि मैले त्यो पसलवाला दाइलाई के भन्यो भन्दा 100 रुपियाँमा दुईवटा आउँछ अरे त भनेर भन्थ्यो। ए आउँछ अरे त भनेको के भन्छ भने मलाई ल्याइदियो नि त भाइ म किन्छु अरे। यस्तो पनि हुन्छ यार, होइन भाइ आउँदैन कसले भन्यो भन्ने टाइपको हुन्छ नि, सिधै मलाई ल्याइदियो म किन्छु अरे त्यस्तो भन्ने हो यार होइन। जे भए पनि अब एनिवेज छैन, जे भए पनि छोडिदिउँ। अब हामीले यहाँ ल्याइसकेको छौँ। अनि त्यही हो गाइज, अब बाचा गरिसकेपछि त पुरा त गर्नै पऱ्यो होइन। अनि मैले चाहिँ यो 120 रुपियाँको ल्याएको एउटा कान, अलिक ठुलो खालको काटेर ल्याएको होइन। अनि सबै यस्तो हेर्न सक्नुहुन्छ होइन, पुरै मजाले पखालेको छु होइन। त्यो दाइले पनि भन्दै कि राम्रोसँगले पखाल्नु नत्र फेरि हल्का गनाउँछ भनेर होइन, त्यही भएर मजाले पखालिदिइसकेँ। अब चाहिँ म उमाल्न गइरहेको छु यसलाई होइन, उमालेर चट्ट पाराले राख्नुपर्छ। अनि भात चाहिँ के अरे यो पकाउने भनेको चाहिँ बेलुका हो, किन भन्दा अहिले त भात खाइसक्यो हामीले होइन। अनि बेलुका भाइ पनि आउँछ अरे, अनि त्यही भएर बेलुका यसलाई चट्ट भुटुवा बनाएर खानुपर्छ होइन। त्यही भएर अहिले चाहिँ अब उसिनेर राख्नुपर्ने हुन्छ यसलाई। सो त्यही हो, अहिले चाहिँ म रुममा एक्लै छु, कोही पनि छैन रुममा होइन। अनि त्यही हो, अरू के भन्नु। अब यता पानी उम्लिँदैछ, यसलाई चट्ट हालेर राख्नुपर्ने हुन्छ। यसलाई हालिदिइहालौँ है, के राखिरहनु। ल अब यो उम्लिँदा फेरि पानी फाल्छ नि त यसले, मलाई थाहा भइसक्यो। अब पानी त अब हल्का खनाउनु पऱ्यो, नत्र त फेरि यसले उम्लिँदा पुरै पानी फाल्छ यसले। ल यतिको भएपछि चाहिँ अलिक पानी कम फाल्छ नि त होइन। पानीलाई चाहिँ यता ट्रान्सफर गरिदिउँ भाँडातिर होइन। अहिले चाहिँ हाम्रो मस्तले उम्लिसकेको छ होइन। अब यसलाई एकछिन धेरै बेर त उयो गर्ने होइन होला, एकछिन अब 2-3 मिनटसम्म यसलाई यस्तो गरिदिएर होइन छोडिदिनुपर्छ। अनि मैले चाहिँ यसले छोपिदिएको थिएँ यहाँनिर होइन, पानी त पुरा फ्याल्दो रहेछ कि छोप्यो भने, अनि मैले निकालिदिएको। अलिकति तातोले हातै पोल्यो है। ठिक छ, अब एकछिन 1-2 मिनट जति यसलाई मस्तले उम्लिन दिउँ हल्का। अनि यसलाई झिकेर राख्नुपर्छ। अनि बेलुका चोराम चोराम बनाउनुपर्छ यसलाई। ल गाइज, अब चाहिँ हाम्रो बन्द गर्ने बेला भइसक्यो होइन है, अलिअलि फोहोर निस्किसक्यो होइन, अब धेरै उमाल्नु पनि हुँदैन यसलाई। अब यतिको भएपछि यसलाई चाहिँ म बन्द गरिदिन्छु होइन। अनि यसलाई बन्द गरेर फेरि अहिले एकछिनमा यो अब सेलाएपछि अनि यसलाई फेरि मजाले धुन्छु कि होइन, त्यति भएपछि क्लियर हुन्छ नि त होइन। यसमा हल्का चिसो पानी एड गरिदिउँ, ठिक छ। अब म चाहिँ यसलाई होइन धोइ पखाली राम्रोसँगले धोइ पखाली गरिसकेर भेट्छु है त। ल ल गाइज, अहिले चाहिँ मैले होइन मस्तले धोइ धाइ गरेर ल्याइसकेको छु होइन। एउटा केही छैन फोहोर जति सबै फ्यालिदिएको, देख्न सक्नुहुन्छ राम्रोसँगले होइन। अब यसलाई चाहिँ चट्ट राख्नुपर्ने हुन्छ छोपेर। अनि हामी एकैचोटि बेलुका भेट्छौँ है त गाइज। ल सो गाइज त्यही हो, अहिले चाहिँ अब रात परिसकेको छ। अनि अब हाम्रो पकाउने बेला भएको छ बङ्गुरको कान, जुन चाहिँ मैले अघि दिउँसै बनाएर राखेको थिएँ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, एकदम पुरा मैले यहाँनिर थिचेर राखेको थिएँ क्या, किनकि अरूले नखाओस् भनेर क्या, तर निस्किँदैन नि त। ठिक छ, अहिले भाइले निकाल्छ होइन। अनि अब हामी पकाउन गइरहेको छौँ, जुन चाहिँ यहाँनिर अब दिदी भिनाजुहरूले चाहिँ खानु हुँदैन होइन यो बङ्गुरको मासु, त्यही भएर दिदी भिनाजुले चाहिँ अर्कै तरकारी बनाउनु भएको छ। अनि अब हामी चाहिँ यो खानालाई अब बनाउनु पर्ने हुन्छ।
के छ अङ्कल?
चट्ट पाराले।
अलवेज राइट भन्नु न, इङ्ग्लिसमा त सबै
अब सानो कराईमा चाहिँ उयो बनाउनु भएको रहेछ तरकारी, अब हामी ठुलो तरकारीमा ठुलोमा बनाउनुपर्छ होइन।
सानो कराई खाली छैन नि त, अब ठुलो कराईमा दिनु पऱ्यो चट्ट पाराले। ल, यति भएपछि हाम्रो ग्यास स्यास उयो भयो। अनि अब उयो गर्नु त अलिकति।
के गर्नु?
कटिङ।
के गर्नु?
प्याज।
ल, काटिदियो न।
प्याज र लसुन उयो गर्नु, के अरे, प्याज र उयो।
होटल लसुन पकाउने मान्छेले खतरा पकाइ गरिहाल्छ नि। कहाँ राखेर, यहीँ राखेर काट्नु पर्ला है।
ल, यसमा जहाँ राखेर काट्यो भने काट।
प्याजले।
प्याज चाहिँ पुग्छ कि अलिक ठुलो हाल्ने होला।
दुइटा हाल्न प्याज।
त्यसो भए अलिक ठुलो ल्याउँछु यत्रो।
अझै एउटा सानो लिएन, दुइटा हाल्नु भने बिहारी स्टाइल बनाउनु नि।
प्याज त अनि महँगो छ त भाइ, 60 रुपियाँ किलो, 65 रुपियाँ किलो। र त्यो हो गाइज, अब हाम्रो कराई तातिसकेको छ। यसमा चाहिँ चट्ट पाराले तेल हाल्नु पऱ्यो। अन्त अलिकति उयो पिन्दा त, अलिकति उयो पिन्दा त।
केही पनि नगर क्या। के भात कति बसा?
बसाले।
के पिन्दै?
लसुन।
लागेको सानो गर्नु।
लसुन पिन्दैन।
गएर पकाएको छैन।
हँ?
छिलछाल पार्न त पिन्दा पनि हुन्छ।
चट्ट पारेर अब मैले चाहिँ
यो यहीँ नराख है, एउटाले चला त्यो चला।
यता मेरो भाइले चाहिँ अब यहाँ कटिङ हान्दैछ होइन। अनि अब मेरो दिदीले चाहिँ अब लसुन पिन्दिने भनिरहेको छन्।
लसुन।
पिन पिन लसुन। चट्ट ग्रेभी बनाउनु पऱ्यो क्या आज बङ्गुरको।
छिलेर पनि राख्नु नि त लसुन त नि, अनि त्यो सबै ठिक गरिदिनु पर्छ।
भर्खर त आइरहेको छु अनि।
भर्खर त आइरहेको नि, अघि चाहिँ कहाँ गएको त?
उता चिया खान गएर आएको।
पैसा कति भयो चिया खानु? समीरको त भोलि छुट्टी होला है।
भोलि छुट्टी शनिबार को जानु?
हामी जानु परिहाल्यो, के
सो त्यही हो, अब यसमा हामीले हाल्नुपर्ने हुन्छ अलिकति थोरै जिरा।
जिरा सिरा हाल्दैन त्यतिकै त मसला छ जिरा अरे यसलाई फेरि।
कहाँ?
अनि त्यो पिनाको मसला सबै हालेर मिक्स पिनाको होइन त, जिरा चाहिँ हाल्नु।
ज्वानो मेथी छैन नि त्यो।
ए, त्यहाँ भने म त यहाँ पिन्नमा चाहिँ भनेको।
अब यसरी यहाँ चट्ट पाराले त्यसको बाजे त तातेको रहेछ तेल, ठिक छ।
तेल नतातेको ग्यास तिम्रो सानो होला नि त फेरि।
होइन, ठुलै छ। मेरो भाइको कटिङ स्किल चाहिँ फेरि डेन्जर छ, सर्ट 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 भएर। गुड जब। त्यही हो। अनि यो भ्लग चाहिँ फेरि मेरो खुर्सानी छैन, धुलो खुर्सानी हाल्ने हो। छ त खुर्सानी हाम्रो?
ल्याएकै छैन मैले, के भएको?
छ धुलो खुर्सानी चल।
ए, यसको तेरो गर्लफ्रेन्डको हो कि कसकोमा हो त्यो? लिन जानु पऱ्यो। आधी प्याजै हाँसिरहेको।
त्यो नगर न साले। ल, त्यही हो, अहिले चाहिँ हाम्रो यो अब पाकिसकेको छ होइन।
ए, यहाँ रहेछ।
निकाल निकाल। पाकिसकेको छ, के अरे, यो तातिसकेको छ। अब चाहिँ यसलाई मासु चट्ट हाल्नुपर्ने हुन्छ। मासु देख्न सक्नुहुन्छ, यस्तो बवाल छ होइन। मासु पनि यस्तो मजाले धोएको छ नि फेरि मैले, पुरै क्लिन। हँ? होइन, अब त एक्लै एक्लै थियो, अनि कसरी देखाउनु बाहिर गएर? यहाँ हेर्दै थाहा पाइहाल्छ नि, काहीँ केही उयो छैन। अनि किनकि त्यो कानको अलिक फोहोर हुन्छ भनेर भन्छ, अनि मजाले पुरै उयो गरिदिएर। त्यही हो। अब अरू देखाउनु केही छैन। अनि अघि चाहिँ मैले दिउँसो फेरि खसीको मासु पनि खाएर आएको है गाइस, आन्टीहरूको घरमा। मजाले खसीको मासु र भात हानेर, खसीको मासु र भात हानेर आइदिएको नि त फेरि मैले। 5 बजे भोक लागिरहेको थियो, खाजाकै तौरमा हान्दै। अनि अब छ्यामा खाने टाइममा त्यही हो अनि।
अम्ले खाइसक्यो होला।
सँगै खाएको तिनजनाले, ज्याकी भाइ, म, छ्यामाले, तिनजना एकजोडी सँगै हान्दै हिँडेको। ज्याकी भाइ चाहिँ फेरि ज्याकी भाइ को हो भन्दा फेरि म तपाईँहरूलाई एक दिन देखाउँछु। यसको कान्छो भाइ हो।
घरको कान्छो भाइ हो नि त, मेरोमा त कान्छो भाइ होइन नि। तेल कति हालेको?
कम भयो तेल।
बेसै होला तेल।
कम भयो तेल।
तेल कम भएन अलिकति।
हाल त तेल त के हो?
त्यो अब त्यो मासु हालेको तेल हाल्छ, साला टेस्ट बिग्रिँदैन?
ए मलाई त्यो उसको तेल देखिनस्?
के गर्छ?
तोरीको तेल हो त बिग्रिनलाई, त्यो सनफ्लावर के जतिखेर पनि हाल्दैन भइहाल्छ।
हाल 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 थोरै हाल।
ल गाइज, अब मैले चाहिँ अलिकति तेल थप्दैछु, किनकि मेरो भाइलाई अलिकति तेल कम भयो अरे। मैले त्यसले धेरै खाँदैन होला भनेर थोरै हालेको।
बराबर बराबर। जिम जाने मान्छे होइन त।
मेरो भाइ पनि फेरि कुक हो नि गाइज, कतिको थाहा थाहा नि तपाईँहरूलाई।
ल गाइस, सब्सक्राइब चाहिँ गर्नुपर्छ अरू भने त्यस्तो है।
अँ ल यस त्यही हो।
Do like and subscribe.
अनि
तरकारी बन्दैछ होइन।
अँ चट्ट पाराले अब खानुपर्छ, टेस्ट गरौँ। आज कान चाहिँ मैले धेरै भन्न खाएको।
मैले धेरै भइसक्यो, मैले लास्ट टाइम खाएको भनेको कान कति 3 महिना 4 महिना अगाडि खाएको हो होइन कान। अब फेरि आज आफैले बनाएको टेस्ट गरौँ न।
अँ
मेरो कान चाहिँ ड्याडीले बवाल बनाउँछ होइन, आज हामी आफै बनाएर खाने अब। ल गाइस,
कान होइन, मलाई चाहिँ तेरो काकाले बनाएको नि हरेक तरकारी मिठो लाग्छ। मासु चाहिँ अस्ति नै त्यो सुभाषलाई रुङ्दा फेरि खाएको, बाफ्रे बा डेन्जर।
सुँगुरको मासु र राँगाको मासु
अँ राँगा मासु खाएको नि त्यतिखेर।
ए यस्तो बवाल बनाउँछ
तेरो मम्मीले चाहिँ फेरि उस्तै बनाउँछ है फेरि मासु चाहिँ, मलाई चाहिँ मन पर्दैन है।
है। मम्मीले अब मम्मीले कस्तो बनाउँछ, बिरामीले खाने जस्तो बनाउँछ, हेल्दी टाइपको बनाउँछ।
अँ अँ काकाले चाहिँ पुरै स्पाइसी हो,
तेल सेल दिएर दिन्छ नि त बाउले फेरि, ए खेल खतम हुने गरी हो नि त फेरि।
बब्बाल बनाउँछ,
त्यो भएर त छोरा मोटाएर त कहीँ त्यतिकै मोटाउनु छ र।
डेन्जर हो है काकाले चाहिँ।
ए साला मोटो हुँदैन, यसलाई ज्याक ज्यान हुन्छ
अँ कहाँ मोटो छ, यत्तिकै ठिकै छ।
ज्याकी नाम पनि कडा राखेको ओ अङ्कल, भाइको नाम ज्याकी, ज्याकीको नाम ज्याकी।
बाइसेप त होइन बनाउनु पर्छ। अब
पञ्च लाइन फेरि आइहाल्छ यसो। ल त्यही हो, हाम्रो दिदीले यहाँ चट्ट पाराले अदुवा लसुनको पेस्ट भइसकेको छ रेडी होइन। यता हाम्रो फ्राई हुँदैछ, चट्ट यसलाई भुटेर ग्रेभी बनाएर खानुपर्छ।
एकछिन भुट्न चाहिँ दह्रो टाइम लाग्छ।
वा डान्स देखिरहनु पर्छ।
होइन नाच हान्ने सर्ट छिनेको थियो कम्मर होइन।
थप्ने थप्ने मान्छेको चाहिन्छ।
स्पिकर छैन कसैको, बजाउने यार, अल्छी लाग्छ मलाई।
स्पिकर खोइ कता पुग्यो अब।
ऊ त्यो दिदीको मायाले हो त स्पिकर छ नि त्यो दिदीको।
हुन्छ नि मायाले नि एकछिन बजाउँदै बस्ने हो, गीत सित सुन्नु पऱ्यो। मैले एउटा फ्री स्पिकर जितेको थिएँ होइन,
यहाँ स्पिकर थियो हाम्रो भेनाजुले लिएर आउनु भएको, ठ्याक्क त्यो सानो खालको थियो क्या, ट्याक्क चटेको।
मेरो ऱ्याप थियो नि त, अब साइको हुन्छ आफूले लिएको ऱ्याप थियो।
अनि नसुन्ने हो, बिहोस हुन्छ फेरि।
ल
जीवले नखाएको बेला भन्दा खतम ऱ्याप हान्छ अनि के हुन्छ।
मैले
ल म चाहिँ भात खाने हो, म कतिखेर आउने आधा।
ठिक छ, यस्तै हो।
के हो
अनि अहिले चाहिँ अब रातिको मौसम चाहिँ फेरि बवाल छ हाम्रो होइन। हामी चाहिँ छतमा बस्छौँ नि त, अनि बिहानको मौसम पनि बवाल, बेलुकाको मौसम पनि बवाल देखिन्छ क्या, भ्यू भनौँ न होइन। चट्ट पाराले यस्तो गरी देख्न सक्नुहुन्छ होइन। अनि यहाँबाट हामीले चाहिँ उयो पनि देख्न सकिन्छ धरहरा। अनि हाम्रो यता भ्यू टावर होइन, भ्यू टावर चाहिँ अलिक महँगो छ, आधी घन्टाको 1000 रुपियाँ रे। गाह्रो छ।
त्यो यस्तो गर्न भुट्दै गर, म स्पिकर लिएर
ए भाइ, भात त कम हुन्छ जस्तो छ है भाइ।
कहाँबाट?
ओ भाइ,
कोठाबाट।
ल जाऊँ त जा।
भाइ भात कम हुन्छ।
अहिले भेनाजुलाई मैले बस्नु भनेको थिएँ।
मेरो लुगाहरू नपठाइदिने हो, काम आउनु लागेको छ, लुगाहरू चाहिँदैन मलाई।
त्यस्तो गर्नु नि त, भात कम हुँदैन भने बस्नु नि त फेरि।
बस त्यही त।
ल जा त गएर आउँदै गर्न।
म स्पिकर लिएर
ल गाइस, मेरो भाइ चाहिँ अब हल्का रमाइलो गर्ने भनेर स्पिकर दिन गएको छ होइन।
के अरे उसले नि
भेनाजुलाई मैले भनेको थिएँ समीरा नि भात पनि भनेर,
यति भन्दा कहाँ पुग्छ?
अब एक दुई ग्लास पकाउनु न,
खनाउनुले त के खनाउनुले भाँडो लिएर म खनाइदिन्छु। एक गिलास पकायो भने पुग्छ।
अब डेढ ग्लास पकाउनु न, के त बेसी हुन्छ सबैजना चाहिँ खानु
म धेरै खाँदिनँ, भात खाएर आएको छु म।
यसमा छोप्ने सेलाउँदैन, आरीले न, आरीमा भात तातो।
पुग्छ तिनजनालाई।
My God, अब खत्तमै हो भने तिन तिनजना कुक भइसक्यो, अब त्यो के सोच्नै नसक्ने हुन्छ होइन तरकारी त।
ल तर भुजाली म्याच्दैन नि काप्दिनँ।
अँ
पाकेन छैन के भने डमाडमा मात्र हो रे, त्यस्तै त्यसै मनपर्छ।
डमाटो चाहिएको,
टिपेर राखिदियो अरे।
अँ डमै चाहिएको त के गलेको त आँप मिठो पनि लाग्नु पऱ्यो नि मलाई।
नानीलाई फोन गर्नु, जानु कति बजी बिहानै जानु जान्छ, बिहानै भन्छ।
होइन अब भोलि छुट्टी नै हो त्यसको, अनि जतिखेर गयो भने टाइम मिलाएर
त्यही भएर 3-4 बजी जानु न त्यो फ्री टाइममा, बिहान
पुग्दैन
जतिखेर गयो।
बिहान
कि पुग्दैन, पुग्दैन त तिनजना, चारजना त कहाँ पुग्छ।
पुग्दैन,
ल एक गिलास खसाल्नु ल।
दुईजनालाई पुग्छ होला यो। अनि समेना म
सो त्यही हो गाइज, अहिले चाहिँ हाम्रो अलिकति भेनाजुले भात चाहिँ कम बनाउनु भएछ। मैले चाहिँ भनेको थिएँ भेनाजुलाई, मैले भेनाजुलाई भनेको थिएँ मोटेले खान्छ है भनेर।
बस्नु ल, बस्नु, एक गिलास हालेर थोप्रो
चारजनालाई ठिक्क हुन्छ कि तिनजना चारजनालाई ठिक्क हुन्छ है फेरि गाइस।
थालले नि छोपिदिन्छु होला। ए ल म चाहिँ खाएँ।
थाल पनि छैन, सानो खालको थाल खै त।
ठुलै थालले छोप्दैन अहिले, फेरि त्यो अलिकति खालाको तर पखाला हालेर खाँदा।
हँ?
ठुलो थाल छ नि त्यहाँ त्यत्रो हो, त्यो थाल छोप्दै अनि खाने बेलामा अलिकति खाला छोपेर खाने।
पानी थाप्यो क्या पानी त सकिन लागिसक्यो होइन तपाईँ?
ल
अब पुरै सकाएर अनि तलबाट ल्याउनु
पानी आएको पनि हुनु पऱ्यो नि त। पानी आएको छैन कसरी थाहा पाउनु?
सकाएर ब्रस अस्ति आएको
चट्ट पाराले यसलाई चाहिँ
तल नै तलै लगाएर धारा पनि सर्ला साथी।
त्यसलाई झोला होइन, त्यसलाई के गर्नु, झोला नै क्या।
कहाँ झोला हाल्नु?
अनि यो पुग्यो नि त।
झोला हाल्ने दाल पकाउनु।
अनि
अलिअलि ग्रेभीसँग खाने अब।
ग्रेभी बनाउ न लदक लदक।
ग्रेभी त ग्रेभी नै हो, झोल नहालिकन ग्रेभी बनाउने हो। टमाटर चाहिँ अर्को पनि एउटा हाल्नु पऱ्यो यार।
कति रुपियाँ अङ्कल? दुईवटा हो,
टमाटर एउटा मात्र छ, अलिअलि ग्रेभी हुँदैन नि त्यसले।
दुईवटा काम हो भन्नु।
आज मिठो खानु, भोलिदेखि सुम्मा पार्दा हुन्छ। आज मिठो खानु, भोलिदेखि सुम्मा पार्दा।
ल भोलि पनि छ त। 100 120को ल्याएको एउटा कान। काकाले
टमाटर भनेको टमाटर चाहिँ
भन्थ्यो दुई के अरे 100 रुपियाँमा दुइटा पाउँछ भनेर त्यहाँ भनेको, मलाई ल्याइदियो नि त भाइ, म ऊ लिन्छु भनेर भन्यो। ल भनेर छोडेको, के भन्नु
ए दाइ, म बस्नु फोन गरिरहेको छु नि, अर्डर गरिदिनु भन्नु म लिएर आउँछु दाइ, बस्दै गर्नु भनेर पैसा ल्याउनु भने टाक्नु पर्छ।
त्यस्तो चोर बुद्धि नदिउँ न।
त्यस्तो गर्नु।
कति यो एउटा अङ्कल,
ए आज मैले उसलाई देखाएको थिएँ,
एउटा
रोहन दाईलाई देखाएको थिएँ आज मैले, ऊ त्यहाँ बल्खु अगाडि त्यो पुलमा पठाउमा, म पठाउमा यताबाट आएँ, त्यो दाइ त्यहाँनिर बसिरहेको थियो जाममा, बोलाउनु नै पाएन।
कहाँ
दाइ तपाईँ भ्लग हुँदैछ हेर।
कसले
म इन्टरभ्यू दिन गएको, म जबको इन्टरभ्यू दिन गएको थिएँ कि,
के को लागि
ए डेलिभरी राइडरको लागि गएको थियो। भयो भने फोन गर।
डेलिभरी राइडर अस्ति पनि नचल्नु छोड्छ होइन? अस्ति पनि खै के भएन भने आएर हेर भनेर छोड्दै होइन हजुर कि
यो त एउटै लोकेसनमा जाने हो नि त, त्यो दुनियाँ थाकेमा जाने भने एउटै लोकेसन जाने आउने, रिन्यू गर्ने हो क्या, बिल बुक रिन्यू गर्ने बिल बुक रहेछ, अनि त्यही लिने, पिकअप गर्ने, डेलिभरी गर्ने गरेछ काम।
कतिले तर्का
डेली तेरो 600 दिन्छ अरे, 6 दिन काम हुन्छ, शनिबार छुट्टी, अनि एक महिनापछि हप्तामा के अरे महिना मन्थली सेलेरी दिन्छ भने त अब काम चाहिँ लागोस् पहिला, त्यो अनुसारको लाग्यो भने लाग्यो, लागेन भने लागेन, के गर्नु, सुत्ने बस्ने खाने। विगत 6 महिनादेखि यस्तै गर्दै आएको छ त, के एक महिना त कटाउनु कति गाह्रो हुन्छ।
खाजा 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 चाहिँ आफै
खाजा दिन्छ, खाजा दिए पनि नदिए नि दसैँसम्म चाहिँ काम गर्नु पऱ्यो। दसैँमा अलिअलि यस्तो यस्तो मौसम मनाउनु पऱ्यो नि, तास खेल्नु पऱ्यो।
बङ्गुरको खाने भन्ने सोख छ फेरि।
अनि एक्लै खेल्यो भने त रुममा बस्छ भन्नु होइन,
किन ल यहाँ अनि ऊ दिदी छ
गइहाल्छ।
जाँदैन अरे, मैले सोधेको। यसलाई चाहिँ चट्ट पाराले पर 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 भुटेर मजाले आज चाहिँ। तर कान चाहिँ
यति मजाले मजाले भनेको थियो, यस्तो नमिठो हुन्छ तेरो मासु
किन
गफै छ त्यो बढी मजाले बनाउँछु भनेर मिठो बनाउँछु भने नमिठो होइन।
त्यस्तो होइन। ल गाइज मैले चाहिँ अहिले प्याज हालिदिएँ होइन, किनकि हाम्रो अलमोस्ट त्यो ऊ भइसक्यो,
भुट्यो होला त अहिले नै बिहान होला, पाकेको छैन।
भुटिसक्यो, उसिनेको पनि हो क्या होला। अनि ल प्याज चाहिँ मैले हालिदिइसकेँ होइन, अब टमाटर एकछिनपछि हाल्नुपर्ने हुन्छ। टमाटर चाहिँ अर्को पनि एउटा हाल्नुपर्छ, किनकि अलिक ग्रेभी बनाएर खाने हो नि त, त्यही कारणले। भ्लग चाहिँ मेरो धेरै लामो भइसक्यो, कट गरेको छैन, 1 घन्टाको भ्लग हालिदिन्छु के छ र, त्यही अपलोड हुन टाइम लाग्यो नि त भने अरू सब ठिक छ। त्यही हो। अनि अहिले चाहिँ अब के भन्नु, पाक्दैछ हाम्रो आजको तरकारी। अनि म चाहिँ एकदम धेरै एक्साइटेड छु होइन बङ्गुरको कान खानको लागि, किन भन्दा अहिलेसम्म मैले चाहिँ ट्राई गरेको छैन क्या बङ्गुरको कान, त्यो राँगाको कान चाहिँ खाइरहेको थियो, यो कान चाहिँ खाएको थिएन कि। अनि हाम्रो काकाले च्याट्ट मलाई हिजो सम्झाइदिनु भएर म चाहिँ अनि बिहानै भएर म गएर लिएर आएको 120 रुपियाँको होइन। सो ट्राई गरौँ, अब मिठो भयो भने नेक्स्ट टाइम पनि अब आइहाल्छ होइन 100 रुपियाँको। अब भएन भने फेरि अब अर्को ट्राई गर्नुपर्छ। ममा कुखुराको कुखुरा कुखुराको नि कान कहाँ पाउँछ भन त गाइस, तपाईँहरूलाई थाहा छ कुखुराको कान कहाँ पाउँछ भनेर भन्नुहोस् त, म पनि ट्राई गर्छु एकचोटि कस्तो हुँदो रहेछ भनेर।
कुखुराको पनि कानले नि एक
कुखुराको कान यसले भनिहाल्यो, कुखुराको कानै हुँदैन क्या, के कहाँ पाउँछ कान हुनु? कुखुराको कान चाहिँ कतातिर हुन्छ?
अनि कान नभने भए त्यति आयो भने सुन्छ। ए
सर्पको पनि कान हुन्छ, त्यसले सुन्छ त आइज भन्दाखेरि, बाघ भन्दा बाघ छ।
हुन्छ त अनि
त्यो खेल्दैन नि, त्यो उ त्यो होला नि।
ल गाइस आइसक्यो है, मेरो भाइ आइसक्यो। कुखुरा कान हुन्छ?
भइहाल्छ नि सानो सानो। केबाट छुन्छ नि कानमा?
सर्पको पनि कान हुन्छ? सर्पको
भइहाल्छ नि।
कुखुराको त मैले देखाएको छु नि त कान।
टाउको आउँदा यत्रो यहाँ साइडमा देख्दैन,
हो।
त्यो अन्धै हो क्या,
यो पल्को यस्तो मयूरको यस्तो तल पऱ्यो भने त कान थाहा छ। अचम्म लागेर कुनै कान देखिँदैन अहिले।
जिन्दै खाँदैन कोही बेला मासु।
टाउको हेरेको छैन कहिले पनि कुखुराको।
टाउको त खा, आँखा चाहिँ थाहा छ। ल गाइस अब चाहिँ हाम्रो भाइले यहाँ बजाउँदैछ हाम्रो बुफर। यो बुफर हो क्या दाइले? बुफर गर्नु
फ्रीमा जिते 2500को
बबाल छ
के बुझ गर्दैछ?
फ्रीमा जिते क्या
बुफर। बुफर यता देखाउने, यता अर्को बल्लिन्छ कि।
कहाँबाट त
यतिकै राख, यतिकै राख्न, थम्बनेलको लागि हो क्या, यसरी क्या।
क्विजमा फ्रीमा जिते बुफर हो क्या तँलाई।
ल बुफर। अनि त्यो नाचेको नि डान्स गर्नुपर्छ, हाल्नुपर्छ। मेरो भाइले चाहिँ खतरा नाच्छ है गाइस।
त्यो बगाएर छिटो छिटो भोटि छैन
भइसक्यो अब बसाल्छु।
त पुग्छ त्यत्रो प्लेटमा नि। बेसर त्यही गर्छ त खानु अरे।
त्यत्रो खायो टमाटर भइसक्यो।
ल हाम्रो टमाटर पनि आइसकेको छ। अब आज चाहिँ स्पेसल बनाउनु पर्छ। सो गाइज अब चाहिँ यहाँनिर दाजुभाइको च्यालेन्ज हुन्छ, पुसअप च्यालेन्ज हुन गइरहेको छ होइन। यो चाहिँ अब यसो जिम सिम जान्छ होइन, तर म चाहिँ जाँदिनँ। अब हेरौँ कलेज चाहिँ। ल पक्रिल, म होमै एक्सर्साइज गर्ने हो।
होम एक्सर्साइज गर्छ होइन। ल ल
ल पाला सँगै के पालै फेरि।
सँगै तँ उताबाट म यताबाट कि सिधै।
ल यता पनि यता सिधा, यता सिधा गरी गर्ने
कालो देखाएको छ guys.
ल ल
के वान एक्समा गर्न अलिक
छिटो
पोजिसन चाहिँ मिल है।
Okay,
रोके चप्पल चाहिँ खोल्नुपर्छ। ल 3 2 1।
1 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
के भन्नुभएको थियो अघि नै फोन गर्दा तपाईँ थाके
31 भइसक्यो मेरो साला, के गर्न आएको?
छैन, 31 अङ्कलको, 31 32 uncle, 32
पैसा
32 32 बराबर 33 33
35 भइसक्यो, के गर्नु यार?
त्यो क्लोज भइसक्यो हामी।
33 33 32।
कसको 32?
सो गाइस त्यही हो, अब चाहिँ दाजुभाइको अलमोस्ट बराबरै छ होइन, तपाईँहरूले देख्नु भइहाल्यो होला होइन। अनि त्यही हो, अब
पानी।
त्यसबाट हाल्दा नि अब
ल गाइस भोलि चाहिँ अब मर्निङ वाकको यसो भ्लग आउँछ है। यसो बिहान बिहान दौडिन जानु पऱ्यो भोलि। दाजुभाइ चट्ट एक्सर्साइजमा।
त्यसमा ई सेवाहरू
अस्ति नै पनि दौडेको, एक हप्ता दौडेँ होइन, त्यसपछि छैन।
खुट्टा मड्काएको थियो नि त
खुट्टा मर्क्यो। अनि
यहाँ मेरो, यहाँ सुन्ने थियो गाइस होइन। यस्तो म सुन्ने कारणले गर्दाखेरि हामी पज भयो। अहिले म जिम गइरहेको छ, यो होम एक्सर्साइज हानिरहेको छ। भोलि एक दिन हामी जानुपर्छ फेरि रनिङमा।
म चाहिँ अब किन भन्दा अब एक्लै अब औडा हुन्छ नि त फेरि एक्लै कुद्नलाई, अनि त्यही भएर घरमै फेरि एक घन्टा पनि फेरि सान्दिनँ होइन फेरि।
एक घन्टा अब नन स्टप गाइस।
तेरो 100 स्टेप उफ्रिने हो, यस्तो यस्तो अनि यस्तो यस्तो 30, अनि त्यहाँबाट पुसअप हान्ने 15, यस्तो यस्तो हान्ने।
अनि के छ भने
प्याक त फेरि प्याक
अलिअलि देखिन थालेछ।
माथिको देखिन्छ, तलको चाहिँ अलिक छैन। गाइज अब चाहिँ म यहाँनिर मरमसला हाल्न गइरहेको छु होइन। हामीले चाहिँ टमाटर चाहिँ गलिसक्यो, हामीले देखाएको टमाटर हेर्न सक्नुहुन्छ होइन।
ल
अब सुरुमा चाहिँ
सिटी पनि लाग्यो है गाइस। ल
भातको पनि सिटी लागिसकेको छ होइन, चट्ट पाराले।
सुरुमा बेसार
अब यहाँ हाम्रो मसला आउँछ।
नुन र बेसार मात्र हाल भने झन् सुरुमा यसले के बिजोगै बनाइदियो यार।
ल गाइज अघि चाहिँ हाम्रो स्टोरेज फुल भएर मसला हालेको देखाउनु पाएन, जुन चाहिँ अब मेरो भाइले हाल्दैछ मसलाहरू होइन चट्ट पाराले।
मसला त भइसक्यो, अब अदुवा लसुनको पेस्ट हाल्यो।
यो खन्यान भाइ
त्यहाँ पानी अलिकति हाल्नु, पानी हाल्नु।
यो मिठो हुँदैन
के
के मिठो हुँदैन
कान हो, नुन मसला मिठो हुन्छ नि।
होइन, यो खासमा भुट, यो खासमा फ्राई गरे जस्तो गर्ने हो क्या, तर हाम्रो स्टाइल हो नि त यो भने।
अँ यतिकै हो त्यो, धेरै गर्ने। छोप छोप छोप।
गाइस है, छोप्ने चाहिँ फेरि कराईभन्दा धेरै ठुलो छ है फेरि गाइस, एकदम ट्याट्याक्कै हुन्छ, नो एयर फ्री हो नि त फेरि।
सर्लक्कै गल्छ नि त फेरि चट्टे पारेर। ल गाइस, अब चाहिँ हाम्रो अब त्यो अलमोस्ट अब त्यो अब एकछिनपछि पाकेर उयो गर्ने हो, खाने हो। अनि भात पनि हाम्रो पाकिसकेको छ, अब चाहिँ एकैचोटि खाने बेला भेट्छ ल। ल गाइस, अहिले चाहिँ हाम्रो मासु पाकेर रेडी भइसकेको छ। अनि अब हामीले यहाँ हाल्न गइरहेको छौँ हल्का अमिलो। ल हाल त भाइ, चट्ट अलिकति चट्ट पाराले।
मिसाउनु पर्ने हो।
त्यो हातबाट ए फोरी हात छ, भर्खर टोइलेट गएर आएको थिएँ, हात पनि धोसै धोएन हेर्नुहोस्।
अनि के देब्रे हाल टोइलेट थाहा नि, टोइलेट जान्छ मान्छे।
के थाहा
म त के भन्न सक्दिनँ है गाइस।
तपाईँ यस्तो हो कि हात नदियो बस्ने
साला किचनमा काम गर्ने मान्छेले हात धुँदैन, क्लास के हो
अब केटाहरूले निचेर हालिसक्यो है, अब धुए पनि नहुँदैन के हो।
अब खान्छ अब विशालले के भन्नु।
नखाने उहाँ खान्छ नखानु छप्रीहरू।
ल
यहाँ त्यहाँ यो चलाउनु त पऱ्यो त यार।
ल गाइस, यस्तो बबाल बास्ना आएको छ होइन।
यस्तो मिठो भएको छ होइन, खाने भयो है गाई, 100 रुपियाँ प्लेट त धेरै पर्दैन।
तर कराई चाहिँ ठुलो भएर सानो देखेको, धेरै थोरै देखेको मासु होइन, नत्र भन्दा ठिक्क छ त्यो होइन।
तिनजनालाई बवाल पुग्ने रहेछ है।
ल यसले पक्रेर ले त
ए यही प्लेटमा हाल्नु पर्ला लास्ट यार बरु।
समीर अङ्कल भात पकायो के?
हाल न त सबै यसमा हाल, अनि यसबाट उयो गर्नु।
समीर अङ्कल यहाँ हामी त यति हाल्दैन, हालिदियो अझै
कति ए पुग्यो बा, डाइटमा छ भन्दैछ के
यति हो डाइरेक्टमा हेर्नु त।
हाल्न त्यो अघिको हाले जति हाल्न, आज चिड्डे हो क्या।
अनि यसको भात यही मात्र पकायो
सबै ग्रेभी हाल, सबै यता
कराईमा मुक्स माक्स हान्नुपर्छ क्या।
अब सम्झी यसरी हाल्ने
के ए एक डल्लो मात्र हाल भयो,
यति।
एउटा डल्लो मात्र भनेको कत्रो हालेको
विशाल सम्झीले खाएको छ अरे क्या।
हजुर
हाले अमन नभएर पछि एउटा डल्लो मात्रै भनेको त कति हालेको त, अमन नभएर कसो भइरहेको छ यो खसीको मासु खाएर मासु डेन्जर खायो नि त खसीको। ल गाइस, अब चाहिँ हाम्रो यहाँ भात सबै कार्यक्रम भइरहेको छ होइन। भेनाजु उता खाँदै हुनुहुन्छ छुट्टै, किनकि भेनाजुलाई चाहिँ यो चल्दैन, हामी सालोहरूलाई चाहिँ सबै चल्छ होइन।
उयो ल्याउनु त त्यो कराएर कुकर ल्याउनु त।
ल गाइस, अब हामी एउटा यसो अब थम्बनेल त हान्नै पर्छ, तपाईँलाई थाहा छ होइन। थम्बनेल खिचेपछि भेट्छ।
ल हाम्रो यहाँ चिट्टे भनेपछि चिट्टे भनेलाई थाहा नि, सँगै चिट्टे भनेको
उसलाई चिट गरिदिने पेटलाई भ्या तरकारी ओ भेना तरकारी हाल्यो
पेट।
भात चाहिँ केटाहरूले थोरै थोरै हालेछ है, थोरै थोरै छ होइन।
ए यहाँ हाल्ने के बेजत गरे।
ल गाइस, अब मेरो भाइले चाहिँ यहाँनिर मासु ट्रान्सफर गर्दैछ भाग भागमा है, चट्ट पाराले।
ए ल
मलाई चाहिँ थोरै हाले, 2-3 पिस मात्रै दिएर। खसीको मासु खाएर यिनीहरू भएको छ आफूलाई फेरि।
खसीको मासु नै हो नि, अरू केही खाएको छैन है गाइजले, खसीको मासु खाएको।
भयो, धेरै नहाल मलाई, खा त धेरै, म सक्दिनँ। खसीको मासु खाएर मलाई लास्ट टेन्सन भइरहेको छ अब यार।
हालिदिनु सबै।
बुङ्गुरो मासु खानुपर्छ भनेर उयो बसिरहेको थिएँ। ल गाइस, त्यही हो, कसले झारेको फेरि
त्यो खा यहाँ वेस्ट भन्ने चिज हुँदैन, यो यसमा भात यस्तो मुसेर हाल्नु।
लास्टै अमिलो भयो टमाटर दिएर हाल्दा।
त्यो भ्लग अफ गरेको छु।
त्यही हो गाइस, अब चाहिँ हामी स्टार्ट गरिसक्यौँ खानालाई होइन। भ्लग अब थम्बनेल समनेल बनाइसक्यौँ, टेस्ट गरौँ कस्तो छ।
सो गाइस यता खाएको छैन मेरो थम्बनेल हुँदैछ है, मेरो थम्बनेल हुँदैछ थाहा छैन।
कस्तो छ त रेटिङ मासुको आज?
10 up to 8।
प्रवास पनि छैन रहेछ।
लास्टमा आउँछ
हँ?
जस्तै 2-3 मिनटको स्क्रिन टाइम त धेरै छैन।
अक्षय कुमारमा, अक्षय कुमार होइन
अझ कुमार त सुपर भइहाल्यो नि।
आजको मासु फेरि अब बनाउने कुक को हो तपाईँलाई अब भ्लग हेरेर थाहा पाइसक्नुभयो होला होइन, मैले भन्नु पर्दैन होला। कति कस्तो छ त आजको मासु होइन त?
बवाल त बवाल, अमिलोसँग चेस टाइम हो क्या।
तर यसमा चाहिँ बुङ्गुरो मासु भए चाहिँ अमिलो चाहिँ बब्बाल जान्छ है फेरि। बुङ्गुरो त बुङ्गुरो हो, तर बोसो भएर चाहिँ
3 पिस मासु हुनुपर्ने क्या, त्यो पनि गरौँला चाडेर है,
हरियो खुर्सानी टोक्नु भए छुट्टै स्वाद हुन्थ्यो, खुर्सानी नमा केही थिएन,
मासु टोक्ने खाने अब।
त्यति अडिन्छ त मोबाइल
ओ
बब्बाल थियो। टेक्नोलोजी है,
टेक्नोलोजी आयो गाई,
मेरो पनि अडिन्छ।
मेरो यस्तो अडिन्छ मोबाइल, यस्तो घुमेको नघुमेको मोबाइल अडिन्छ कि यो कभर भएर होला अहिले त।
यसको अडिँदैन नि, यसो घुमेछ।
बेसी समय होइन त्यो नघुमे मोबाइल अडिँदैन।
तर कसम भनेर मलाई चाहिँ खानै मन छैन यार, खसीको मासुले गर्नु परेन आज।
दिज क्या हो टन्नै।
यति नै भात खाएको, धेरै त खाएन।
मासु थियो नि त।
खसीको अनि मासु मासु थियो।
छोड्ने कुरा आउँदैन होइन, सुस्ता सुस्ता छ भनेछ।
खसी भनेर चाहिँ कहाँ छोड्नु?
तागतिले जस्तो कुरो हो, बरु बुङ्गुरो तागतिले होइन। अनि त्यो बेचेर गाडी किन्छ मान्छेले फेरि।
गाडी आउँछ त्यो पैसाले होइन,
भात थपेको छ यसले चाहिँ होइन हल्का। मलाई चाहिँ भात एकदम बेसी भइसक्यो।
त्यहाँ खान्छ जसो पनि खान्छ।
मेरो भाइले पनि यता खाइसक्यो। त मासु हाल्छु, मलाई त बेसी भयो कसम।
हाल्दिनँ हाल्दिनँ,
my God, यत्रो छ त मासु है।
नखाने भएर भनेको नि, खाने भए नहाल्दिनँ।
ल
त्यो बेच्न अरे
खाएँ, मलाई त कसम यस्तो खान मन लागेर ल्याएको खसीको मासुले आज गर्नु गऱ्यो नि।
बेचत नगरेर नाइ पनि छैन।
नाइको मिठो छ भने
ल मासु त अनि आगोको बात छैन। आजको मासु त्यस्तै मिठो भएको फेरि।
खुर्सानी मात्र भइदियो भए गेम खत्तम हुन्थ्यो।
अनि दसैँ ल्याउँछु नि त मऱ्यो भनेको त।
त्यही त, अब त्यतिखेर यादै भएन।
यहाँ पिरो पाउँदैन कि गुरुङकोमा डल्ले खुर्सानी पाउँदैन,
डल्ले खुर्सानी त राखेको थियो।
आउँछ छ डल्ले खुर्सानी छ,
त्यो हरियो मिठो हुँदैन नि त फेरि, अर्को रातोवाला दामी हुन्छ कि डल्ले खुर्सानी।
हरियो मात्रै यहाँ चाहिँ।
थोरै भएर हाल्दैन, धेरै भएर
ल
यसो त हाल्न
त्यति होइन, त्यो धेरै भइरहेको के त।
होइन यताको चिज हाल्नु ल।
ए
भात चाहिँ थपेको थपेको छ है गाई यसले है, डेन्जर खान्छ यसले भात।
त्यस्तै टेस्टी भयो। अनि
तिन ताल खान्छ है,
मलाई चाहिँ कति भन्नु फेरि है, खसीको मासुले बिगाऱ्यो।
काम त बुझ्यो होइन।
गाइजहरू फेरि खसीको मासु देखायो भन्नु लाग्छ होला फेरि,
सुनायो भने त सुनाएको होइन गाई अब
सुनाएकै हो।
सुनाएको भए सुना सुना नि
भात त
त पुगिसक्यो
डाइटमा छ अङ्कल। अनि
होइन। आजमा त हुन म बिहान बिहान भातै खाँदैन।
बिहान खाने 10 बजी खान्छु,
तर अस्ति त एक खाएन सुकुटी खाएको तर मम्मीले घरमा
कहाँ ए अँ
खानु खाएको त सुकुटी, बाफ्रे बा।
हेर आएको होइन
अँ यति खाएको बनाएर भने एक थाले खाइ नसकेको
त्यहाँ धेरै राखेको नि के हो, ठिकै ठिकै भयो भने ठिकै हो।
होइन। यस्तो हो क्या, मासुहरू जे चिज भयो भने अलि साथीभाइहरू भयो भने गफ गर्दै खायो भने खाएको जस्तो लाग्दैन। एक दुईजना खायो भने त अमन्न हुन्छ क्या त्यो, किनकि अब मासु मात्रै खाए खाए हुन्छ, गफ केही हुँदैन। अनि गफ गर्दै जाँदा हान्दै जाँदा फेरि थाहा हुँदैन क्या यति खाएको भन्ने कुरो।
अब दसैँमा हेर्नु सुभाष अङ्कलहरू सबै तपाईँहरू बसेर खायो भने 3-4 किलोसम्म मासु सकिन्छ, गफै गफ हुन्छ, दाजुभाइहरू गफ हुन्छ।
3-4 किलो रे। दसैँमा प्लान फिक्स भइसक्यो यार। बित्दा आयो भने चट्ट बुङ्ग्रो मासु ल्याउने हो, एउटा सिँगे कुखुरा ल्याउने हो, कुखुरा रोस्ट हुन्छ, बुङ्ग्रो मासु टक्क सेकुवा बनाउने हो, टक्क चटपटे सटपटे बनाउने हो, कसीमाथि डेक बजाउँदै बुफर बजाउँदै नाच्दै हान्ने हो। त्यसपछि
डेक फेरि हाम्रो उता छ है गाइजु, बबाल बज्छ डेक। सुन्नुभयो गाइज तपाईँहरूले, दसैँसम्म वेट गर्नु होला है त्यसको लागि। भ्लग चाहिँ हाम्रो चाहिँ फेरि कन्टिन्यू आइहाल्छ होइन दसैँमा त।
विजय दाइ आउनु पऱ्यो है फेरि, डोनर आएन भने गाह्रो पर्छ फेरि।
पाडी हान्ने त फेरि हामी छोड्दैनौँ नि फेरि।
जोर बसिहाल्छ अमरलाई भयो क्या।
धेरै होइन, मलाई त भइसक्यो। खसीको मासुले गर्नु गऱ्यो। अब यो मासुको भात अब यो फाल्नै पर्छ, के गर्नु, कसैले खाँदैन। सो त्यो गाइस, अब चाहिँ हाम्रो भतिजले चाहिँ खाएर सकिसकेको छ, यता अङ्कलले पनि खाएर सकिसकेको छ। यता अब अङ्कल र भाइ, यसको अङ्कल मेरो भाइ मिक्स गरेर भन्दाखेरि अङ्कल भाइ, भाइ अङ्कल कि यसले चाहिँ खाँदैछ होइन।
डाइटमा छैन अङ्कल, त्यो भएर
मासु चाहिँ आजको बबाले भएको छ गाइज होइन, झुट बोलेको होइन, किनकि अब झुट बोलेको केही काम पनि छैन, जस्तोलाई त्यस्तै भन्ने हो हामी चाहिँ होइन, जेन्युन उयो दिने रिभ्यू।
तपाईँहरूले हाम्रो अरू भिडियो हेर्नुभयो होला, हामीले छ्या आज नमिठो भयो भनेको नि छ हामीले।
हामी नमिठो भनेर नमिठो भन्छ। अस्ति एकचोटि चाउमिन ल्याएर खान लागेको होइन, त्यो प्याकेटवाला चाउमिन हो नि त्यो रेडिमेड, त्यो ल्याएर खाएको है। फेरि भ्लगमा के भनेको भन्दाखेरि धेरै उमालो हुँदैन, धेरै उमालो हुँदैन, ग्लास त पर्छ भनेको, आफूले धेरै उमालिसकेको रहेछ। मार फेरि यसले त्यो फेरि त्यो कालो सस हुन्छ नि, मिठो हुन्छ भनेर मार हालेको होइन, अँ बा अमिलो न अमिलो, खानै नसकेर फ्याल्दिएको भने
सोया सस
तर त्यो चाउमिनमा हाल्ने सस भनेर रह नि त फेरि त्यो भयो।
150 रुपियाँ
खुले त्यो।
चाउमिनमा हाल्ने सस त दामी हुन्छ, त्यो त केही हुँदैन।
त्यो चाउमिन हाल्ने त।
होइन, चाउमिनमा हाल्ने।
सोया सस त अमिलो हुन्छ।
त्यो गाउँतिरको त्यो कालो सस किन अमिलो हुन्छ? त्यो सस चाउमिनमा हाल्ने मजा हाल्ने त्यो कालोबाट।
त्यहाँ कति तैँले कति हालेको थिइस्? तिन बेला कति तिन हाफ थियो होला जम्मा चाउमिन पनि। यसले दिएको यति जति मिठो हुन्छ भने अनि अमिलो नअमिलो खान नसकेको।
त्यो त कलरको लागि पो हाल्छ त।
मिठो हुन्छ भनेर दिएको नि त यसले, अनि कहाँ हुनु?
सो गाइस, हामीले चाहिँ अहिले खाएर रेडी सकिसक्यो।
मैले चाहिँ हात धोएको छैन किनकि मैले चाहिँ मेरो भाइलाई पर्खिरहेको छु अब फेरि।
आजको चाहिँ बिल्कुल tasty tasty and tasty, final tasty भएको थियो।
ल हेर्नुहोस् गाइस।
तपाईँहरूलाई हामी अब दसैँमा घर जाने बेला नि भेट्छौँ, किनकि दसैँमा घर जाने बेला हाम्रो भ्लग टुट्दैन। एकचोटि घर जान पाएको छैन, तपाईँहरूलाई पनि थाहा होला त्यो भ्लग।
यो चाहिँ थन्का लाउँदा के गरेको सरको बसेर?
त्यहाँ उसमा हालिदिनु न त्यहीँ।
सर्लक्क बसेको पो छ त। त्यो पनि राखेर अब हात सात धुनुपर्ने हुन्छ होइन। ल अब थाहा भइहाल्छ होइन। ल गाइज, अहिले चाहिँ अब हामी होइन चट्ट हावा खाँदै थियौँ होइन, भात त खाइसक्यो होइन। अनि अब अहिले बजेको छ हाम्रो 10। सो अब मेरो भाइ चाहिँ अब जाँदैछ आफ्नो घरतिर होइन।
धेरै लाइट भयो।
अनि जे होस् आजको अब भ्लग अब जे भए पनि रमाइलो भयो होइन।
रमाइलो भयो, मासु।
मासु सासु बनायो अब चट्ट पारेर दाजुभाइ मिलेर होइन, चट्ट बनाएर खाइयो पनि। मैले चाहिँ अब कति भन्नु होइन, खसीको मासुले गर्दा मैले चाहिँ खान सकिनँ त्यति विधि होइन।
खसीको।
मासु यसलाई पनि त्यो भजिलाई पनि हालिदिएँ, अनि भात चाहिँ मैले खाँदै खाएन। त ठिक छ, अब दुई चार दिनपछि होइन यस्तै मौका बनाएर अनि टक्क फेरि खानुपर्छ भोक बसेर, किनकि खसीको मासु खाएर त्यस्तो भयो मलाई चाहिँ। ल त्यही हो, अब 10 बजेछ, अब यो जानुपर्ने छ, अब के भन्नु नि त।
गएको है त, ल भएछ, के भन्नु, म चाहिँ गएको ल।
होइन, भनिसक्यो होइन।
रेटिङ सेटिङ सबै भइसक्यो।
ल ल, राम्रोसँग जा ल। ल गाइस, त्यही हो, अब आजको भ्लग यतिमै इन्ड गरौँ होइन। ल अब भिडियो सिटो लाइक मन के अरे भिडियो सिटो मन परेमा लाइक सेयर कमेन्ट डाङडुङ जे जे गर्न मिल्छ सब गरिदिनु होला। एन्ड अब के भन्नु अरू, भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड भन्दा पनि हाम्रो दिदीले चाहिँ यहाँ भाँडा माझिरहेको छ, भाँडा माझिरहेको छ, ढ्याङ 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 होइन। अब के गर्नु, छोरी मान्छे भएपछि भाँडासाँडा माझ्ने लुगा सुगा धुने काम त उनीहरूको त्यो अब खपरमा लेखेर आएको होइन। अब अरू म केही भन्दिनँ गाइज, त्यही हो। अब बाई बाई।